ए भटभटे टाका, तेरो बाउ चटपटी मर्या कति भयो?
कति हुनु नि, म 8 वर्ष हुँदाखेरि मरे भने अहिले म 27 वर्ष भएँ।
तेरा बाउ बितेका 19 वर्ष भयो। 19 वर्ष अगाडि 750 भनेको 7,50,000 बराबर हो। अब त्यो 7,50,000मा 19 वर्षको ब्याज जोड्दा कति हुन्छ? ल अब मलाई अरू कुरा थाहा छैन, 10 लाख चाहिँ मलाई चाहियो, अरू तँलाई मिना भयो।
ए बाउ, यी साइला बाउलाई तिमी भाटामा बोलाइहाल, नत्र यिनले यो धरतीमा बसेर तिम्रो छोरालाई पटक पटक दुःख दिइरहनेछन्। के तिम्रो छोराले दुःख पाएको तिमी त्यहाँ बसेर हेरिरहन सक्छौ? गाह्रो छ हौ मलाई।
गलवानजी, ए गलवानजी, गलवानजी।
मनराजजी। अनि यी नानी चाहिँ को तपाईँको श्रीमती?
कहाँ मेरो श्रीमती हुनु, तपाईँको श्रीमती नि। अघि तपाईँले भने होइन मेरो लागि श्रीमती चाहियो भनेर, ऊ भने जस्तो खोजेर ल्याइदिएछु। ल आधी टिकट गरेर भित्र हुन्छ। ल गलवानजी, अहिले म लाग्छु, श्रीमतीलाई एकदम माया गरेर राख्नु होला है त।
अब यति राम्रो श्रीमती पाएपछि माया गरिहाल्छु नि। अब ईश्वरले पनि मान्छेको जोडी माथिबाटै बनाएर पठाएर ल्याउँछ भन्ने पनि त्यो हो रहेछ नि। डार्लिङ, म तिमीलाई पाएर धेरै खुसी छु भने।
म पनि यति राम्रो श्रीमान पाउँदा धेरै खुसी छु नि।
अब
किन पर झरेको? यता आउन, मेरो पतिदेव स्वागत मनाउन जाउँ न।
के आइलाग्यो भने यो
मनाउन जाउँ न। मेरो बुढा।
हेर साइला बाउ, तिमी जेसुकै भन जेसुकै गर, म तिमीलाई पैसा दिनेवाला छैन भनिदिएको छु। 19 वर्ष अगाडि मेरो बाउले जब 750 रुपियाँ लगाएर रहेछन्, अनि बाउ नभएको मौका छोपेर अनेक बाना बनाएर मसँग 10 लाख माग्न आउने, अलिकति लाज शरम छैन? के तिमीलाई मर्नु पर्दैन? मलाई गरिब देखेर हेपे तिमीले।